Life could be a dream. Life could be a dream.
दर्शकबिन, म यहाँ मुलकोट आइपुग्न लागिसकेँ। यो दृश्यले फेरि मलाई अलिकति एकदमै रमाइलो रहेछ यहाँ। हेर्नुहोस् नेपालको डाँडा काँडाहरू कति राम्रो छ। नेपालको डाँडा काँडाहरू हेर्नुहोस् ल, कति राम्रो छ। ओहो या, तल धानबारी छ। ओ तपाईँहरू पनि रमाउनु भयो होला। ल अब मेरो यात्रा अगाडि बढ्छ। जतिजनाले मेरो लागि प्रार्थना गरिदिनु भएको छ सबैजनालाई धन्यवाद। त्यो ठाउँमा आएपछि एक दुईवटा फोटो त खिच्नै पर्यो नि दर्शकबिन। ल मैले दुईवटा फोटो खिचिसकेँ यहाँनिर आएर। दर्शकबिन म यो के अरे मुलकोट भन्ने ठाउँमा आइपुगेँ। देख्दै हुनुहुन्छ यो मुलकोटको होटल रहेछ यहाँनिर। म यहाँ चाहिँ बजारतिर घुम्दैछु। मुलकोट बजार हो मुलकोट। काठमाडौँदेखि लगभग 80 किलोमिटरको यात्रा छ र म जानुपर्ने बाटो चाहिँ यो मोटरसाइकल गएकोपट्टि हो। गाईघाट बाटो देख्दै हुनुहुन्छ माथि फुलको माला जस्तो कोरिएको छ। म यो होटल युनिकमा चाहिँ म एक कप कफी खाएर जाने भएँ। यात्राको थकान थकित भएको कारणले एक कप कफी खाएर जान्छु है। नरिसाउनु होला। ओके, ल देख्दै हुनुहुन्छ यो हाम्रो मुलकोट काठमाडौँ जाने बाटो होला। यो चाहिँ डाँडाको बाटो भएर जानुपर्छ। मेरो लागि प्रार्थना गरिदिनुहोस्। गाईघाटदेखि काठमाडौँसम्मको लामो यात्रामा थकान मेट्नको लागि मैले कफी पिएँ र फोटो पनि खिचेँ। मोटरसाइकलको यात्रा गर्दाखेरि हामी एकदमै लङ रुट हिँड्दाखेरि चाहिँ कोरो हिँड्नु हुँदैन दर्शकबिन। बिस्तारै थकान मेट्दै यसरी बस्दै कफी पिउँदै हिँड्यौँ भने चाहिँ हाम्रो बाइकको यात्रा लामो गरेको जस्तो पनि लाग्दैन र थकान पनि बढी लाग्दैन। अनि हामी कहिलेकाहीँ एकदमै हतार हतार गरेर जान्छौँ अनि कहिलेकाहीँ एक्सिडेन्ट पनि हुन्छ। बरु त्यसरी हतार नगरेर कहिलेकाहीँ यसरी कफी पिउँदै फोटो खिच्दै गयौँ भने यात्रा पनि धेरै रमाइलो हुन्छ र हाम्रो यात्रा यादगार पनि हुन्छ र एकदमै तपाईँको सुरक्षित यात्रा पनि हुन्छ। दृश्य चाहिँ मैले माथि डाँडामा गएर खिचेको भिडियो हो र अब म यो बाटो भएर गाईघाट जानुपर्छ। धन्यवाद दर्शकबिन।